इमान्दार साथ पालना गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै आजको यस सभालाई को अध्यक्षताको लागि म भुम्लु गाउँपालिकाका श्रद्धेय अध्यक्ष प्रेमबहादुर भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस सभामा उपाध्यक्ष श्री जितेन्द्रमान तामाङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण सभा सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य उपस्थित हुनुभएका सुरक्षाकर्मी हाम्रा कर्मचारी साथीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म यो सभा सञ्चालनको लागि सभा बैठक अगाडि बढाइदिनु हुनको लागि श्रद्धेय अध्यक्षज्यू, श्रद्धेय अध्यक्ष प्रेमबहादुर भुजेलज्यूलाई यो माइक हस्तान्तरण गर्दै सभा अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ, आजको 18औं गाउँसभा बैठकलाई विधिवत रूपमा अगाडि बढाइदिनु हुन म श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यस सभाका सचिवज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, भुम्लु गाउँपालिकाको 18औं अधिवेशन हिउँदे अधिवेशनको मा उपस्थित हाम्रो यस सभाका सदस्य एवं भुम्लु गाउँपालिका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू सबैमा म व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र म यो सभा सुरुवात भएको घोषणा गर्न चाहन्छु। र हामीले म यो सभामा औपचारिक रूपमा हाम्रो हिउँदे अधिवेशनको महत्त्व र यसको प्रतिवेदन पेश गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, 2073 सालमा स्थापना स्थानीय संरचना बने पश्चात प्राप्त उपलब्धिसँगै लोकतान्त्रिक गणतन्त्र नेपालको ऐतिहासिक संविधान सभाबाट जारी संविधानले व्यवस्था गरेको स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित हामी सबैजना जनप्रतिनिधिहरू र गाउँपालिकाको 18औं गरिमामय सभामा मैले समीक्षासहितको प्रतिवेदन प्रस्तुत गर्न पाउँदा अत्यन्तै हर्षित भएको छु। सबैभन्दा पहिले यस व्यवस्था ल्याउन ऐतिहासिक आन्दोलनमा बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, अब म आब 2081-82 को स्मरण गर्दै आब 82-83 को हिउँदे अधिवेशनमा यस आबको अर्धवार्षिक समीक्षा र भएको प्रगति प्रतिवेदन पेश गर्न चाहन्छु। आजसम्म भएको समीक्षा भौतिक पूर्वाधारतर्फ गाउँपालिका प्रशासकीय भवनको निर्माण कार्य सुरु भएको छ। सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण भुम्लु 4 को लागत अनुमान तयार गरी काम सम्पन्न भुक्तानी हुन बाँकी रहेको छ। छोर्देन गुम्बा निर्माण भुम्लु 5 सल्ले लगायत अनुमान तयार गरी काम सम्पन्न भई भुक्तानी हुने बाँकी छ। 54 किलो नम्बरी डाँडा प्लानचोक जाने सडक स्तर उन्नतिको लागत अनुमान तयार गरी बोलपत्र आह्वान भई सम्झौता भई काम सुरु भएको छ। सिमथरी बेक्सिमले सडक स्तर उन्नति भुम्लु 2 र 3 को लागत अनुमान तयार गरी बोलपत्र आह्वान भई सम्झौता भई काम सुरु भएको छ। भुम्लु आधारभूत अस्पतालको बाटो तथा आँगन ढलान भएको लागत अनुमान तयार गरी काम सम्पन्न भई भुक्तानी हुन बाँकी छ। स्वास्थ्य चौकी पर्खाल निर्माण भुम्लु 5 को लागत अनुमान तयार गरी बोलपत्र आह्वान गरिएको छ। म्यानिटिलर ट्र्याक्टर वितरण कार्यक्रम बोलपत्र आह्वान भई सप्लायरसँग सम्झौता भई वितरण हुन बाँकी रहेको छ। चेरे सिम्पा काभ्रे कोड्का सडकको बोलपत्र आह्वान भई सम्झौता गरी कार्यदेश दिएको छ। वडा नम्बर 9 को चिसापानी जुङ्गीपानी मोटर बाटो स्तर उन्नतिको बोलपत्र आह्वान गरी सम्झौता भई काम सुरु भएको छ। वडा नम्बर 4 स्थित सेतीदेवी मावि गैरी गाउँ पोखरी सडक स्तरोन्नतिको लागि लागत अनुमान तयार गरी बोलपत्र आह्वान भएको छ। वडा नम्बर 2 मा स्वास्थ्य चौकी सुदृढीकरणको लागि लागत अनुमान तयार गरी बोलपत्र आह्वान गरिएको छ। 52 किलो सडक कार्यालय जाने सडकको बोलपत्र आह्वान भई सम्झौता गरी कार्यदेश दिएको छ। भुम्लु आधारभूत अस्पताल निर्माण सम्पन्न भई हस्तान्तरण हुन बाँकी छ। स्वास्थ्यतर्फ प्रत्येक महिना नियमित गाउँघर क्लिनिक, ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य परीक्षण र मुख्यमन्त्री जनतासँग जनता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिँदै आएको छ। दोलालघाट ज्याम्दी, भुम्लोटार, फलाटे, सल्ली चौबास, लेक्सिमले र सापिङ स्वास्थ्य चौकीको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न भइसकेको छ। हरेक महिना यस गाउँपालिका अन्तर्गत यस वडामा गर्भवती महिलालाई ग्रामीण भिडियो एक्सरे कार्यक्रम मार्फत ग्रामीण भिडियो एक्सरे सेवा उपलब्ध गराउँदै आएको छ। वडा नम्बर 9 ज्याम्दीदेखि जापानिज इन्सेफलाइटिस रोगको थप महामारीको रूप हुन नदिन मेडिकल अधिकृत सहितको स्वास्थ्य कर्मी टोली परिचालन गरी समयमा व्यवस्थापन गरिएको छ। वडा नम्बर 4 को महिला स्वास्थ्य स्वयंसेविका श्री सुशीला कुमार र उत्कृष्ट महिला स्वास्थ्य सामुदायिक स्वास्थ्य स्वयंसेविका भई सम्मानित हुनुभएको छ। फुलपाती र ठुलो एकादशीको दिन ऐतिहासिक तीर्थस्थल मुलखर्क भीमसेनी मन्दिरमा हुने मेला एम्बुलेन्स र मेडिकल अधिकृत सहितको स्वास्थ्य सहायता कक्ष राखी स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ। जिल्ला स्तरीय वार्षिक समीक्षा गोष्ठी सहभागी र जिल्लाभरिका 13 स्थानीय पालिकामध्ये कार्य सम्पादन मूल्याङ्कनका आधारमा तृतीय स्थान हासिल गरी सम्मानपत्र सहित सम्मानित भएको र शून्य घरमा प्रसुति भएको पनि सम्मान प्राप्त गरेका छौँ। काठमाडौँ मेडिकल अस्पताल मङ्गलबार सिना मङ्गालको प्राविधिक सहयोग र भुम्लु द्वार बमोजिम बमजन परिवार आयोजना बृहत विशेष निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रपति रनिङ सेल प्रतियोगिताको अवसरमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको गरिएको छ। WHO जनस्वास्थ्य कार्यालय काभ्रेपलाञ्चोकको आयोजनामा सबै वडाहरूमा खोप केन्द्रित डिजिटलाइजेसन गरी municipal level workshop on go enable geo enable micro planning of national immunization program सम्पन्न गरियो। नियमित पञ्चकर्म, पूर्वकर्म, कटिबस्ती, उपचारात्मक योग, शिरोधार्य तथा घर भेट कार्यक्रम सेवा प्रदान गरिँदै आएको छ। शिक्षातर्फ सामुदायिक विद्यालयहरूमा कार्यरत प्रधानाध्यापक तथा EMIS इमिस फोकल पर्सनलाई इमिस सम्बन्धी तालिम सञ्चालन गरिएको छ। रिक्त रहेको दरबन्दीमा शिक्षक तथा कर्मचारी समयमा विज्ञापन गरी पदपूर्ति गरिँदै आएको छ। शिक्षक सेवा आयोगबाट सिफारिस भई आएको स्थायी शिक्षकहरूलाई पदस्थापना गरिएको छ। पालिका स्तरीय राष्ट्रपति रनिङ सेल प्रतियोगिता सम्पन्न भएको छ। सम्पूर्ण विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको आवक 2081-82को सम्पत्ति विवरण अभिलेखीकरण गरिएको र स्थायी शिक्षकहरूको सम्पत्ति विवरण राष्ट्रिय किताबखाना शिक्षक चाहाचल काठमाडौँमा पेश गरिएको छ। दिवा खाजाको माग फारम तोकिएको समयमा बुझाउने विद्यालयको कक्षा 1 देखि 5 सम्मको 20का दरले पालिका स्रोततर्फको कक्षा 1 देखि 5 सम्मको 5 का दरले, कक्षा 6 देखि 10 सम्मको रु 25 का दरले हुन आउने रकम विद्यालयको खातामा निकासा गरिएको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको पुस मसान्तसम्मको तलब भत्ता सम्बन्धित विद्यालयको खातामा निकासा गरिएको छ। पालिका स्तरीय अन्तर्विद्यालय विज्ञान प्रदर्शनी कार्यक्रम सम्पन्न गरिएको छ। पशु सेवातर्फ गाउँपालिका अन्तर्गत सबै वडाहरूमा नियमित रेबिज विरुद्ध भ्याक्सिन कार्यक्रम सञ्चालन गरिएको छ। कृत्रिम गर्भाधान मेसिन कार्यक्रम सम्पूर्ण वडाहरूमा नियमित सञ्चालन गरिएको छ। दुग्ध सञ्चालन केन्द्र मार्फत दुग्ध प्रति लिटर 1 का दरले अनुदान कार्यक्रम सञ्चालन गरिएको छ। समृद्धिका लागि गाई भैँसी पालन अन्तर्गत सुत्केरी भत्ता वितरण गरिँदै आएको छ। नियमित पशु पन्छीका लागि आवश्यक औषधि वितरण कार्यक्रम सञ्चालनमा गरिँदै आएको छ। लम्की स्किन विरुद्ध खोप कार्यक्रम सम्पूर्ण वडा कार्यालयहरूमा सम्पन्न गरिएको छ। गाउँपालिकामा भित्र पशुपन्छीको तथ्याङ्क सङ्कलन कार्य सम्पन्न भएको छ। कृषितर्फ कृषि पशुपन्छी तथा मत्स्य तथ्याङ्क आवधिक कार्यक्रम सम्पन्न भएको छ। 1800 केजी उन्नत गहुँको बिउ वितरण गरिएको छ। मिनी टिलर ट्र्याक्टर वितरण कार्यक्रम खरिद प्रक्रिया रहेको तथा कृषक छनौट कार्यक्रम भइरहेको छ। कुल च्याम्बर निर्माणको लागि सूचना प्रकाशन गरिएको छ। चिया खेती कार्यक्रम अन्तर्गत बिरुवा रोपन कार्यक्रम सम्पन्न गरिएको छ। माटो परीक्षण कार्यक्रम तथा विषादी सचेतना कार्यक्रम भइरहेको छ। कफी पकेट विकास कार्यक्रमको लागि सम्झौता हुन बाँकी छ। रोजगारतर्फ वडागत सूचीकृत व्यक्तिहरूको विवरणको अभिलेख राखी सम्बन्धित वडा उपलब्ध गराइएको छ। कुल बजेट रु 24,72,000 तथा साझेदारीद्वारा कुल 12वटा योजना छनौट भई कार्यान्वयनमा चरणमा रहेको छ। वैदेशिक रोजगार बोर्ड मार्फत प्रदान गर्ने श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिका लागि आवश्यक सहजीकरण गरेको र 10 जना व्यक्तिहरूको पुनः श्रम स्वीकृति पालिकाबाटै उपलब्ध गराइएको छ। लघु उद्यम तथा सीमाबाट सञ्चालित कार्यक्रमहरूसँग आवश्यक समन्वय तथा सहजीकरण गरिएको छ। सामी वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषण सदुपयोगका लागि वित्तीय साक्षरता कक्षा सञ्चालन गर्न वडागत समन्वय गरी अभिमुखीकरण तथा कक्षा सञ्चालनको क्रममा रहेको छ। गाउँपालिका भित्रका 6 जना व्यक्तिलाई मनोसामाजिक परामर्श सेवा प्रदान गरिएको छ। उद्यम विकासतर्फ सङ्घीयतर्फ अनुदान र स्थानीय बजेट कार्यक्रमको मोडल अनुसार बाँडफाँड गर्ने कार्य गरी स्वीकृत भएको छ। मेटपा कार्यक्रम अन्तर्गत 6 वर्षभित्र बनेका स्तर उन्नति गर्न चाहने उद्यमशील उद्यमीहरूको आवश्यकताको पहिचान कार्यक्रम सञ्चालन गरिएको छ। भुम्लु 4 चौबासमा अल्लो प्रशोधन तालिम सञ्चालनका लागि अन्तर्क्रिया उद्यमी छनौट अल्लो काट्ने कार्य गरिएको छ। वन विकासतर्फ भुम्लु गाउँपालिकाभित्र रहेका 8वटा सामुदायिक वनहरूको प्राथमिकताका आधारमा कार्ययोजना तथा विधान नवीकरण गरी जिल्ला वन कार्यालयमा स्वीकृत प्राप्त गरी जिल्ला वन कार्यालयसँग सहकार्य गरी कटानको लागि तयार गरिएको छ। 4वटा सामुदायिक वनलाई विशेष प्राथमिकता राखेर वनहरूको साधारण सभा भेलाको आयोजना गरिएको छ। साथै उक्त वनहरूमा पाना नम्बर लेखा परीक्षण विधान कार्ययोजना नवीकरणको प्रक्रिया पुरा गरी सम्बन्धित स्थानमा पठाइएको छ। पालिका स्तरका विपद व्यवस्थापनको कार्यक्रम सम्पन्न गरी र भुक्तानी प्रक्रियामा समावेश गरिएको छ। चौबास भुम्लु सामुदायिक सामी सञ्चालन सहमिल सञ्चालनको लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरियो र सामुदायिक सहमिलको सञ्चालन प्रक्रियामा रहेका थप कामदारहरू सुनिश्चित गर्न थालिएको छ। डिभिजन वन कार्यालय धुलिखेलबाट चाहना पत्र आह्वान गरिएको कार्यक्रमबाट 6वटा कार्यक्रमहरू सञ्चालन गर्न वन वातावरण तथा विपद व्यवस्थापन शाखाले जिल्ला वन कार्यालयमा प्रस्ताव पेश गरेको छ। वन डढेलो मुक्त पालिका बनाउन पालिकालाई आवश्यक सामग्री खरिद गर्ने प्रक्रिया अगाडि बढिएको छ। कृषि उपज प्रशोधन केन्द्रमा आवश्यक बिरुवा बोट बोटानिकल गार्डन ललितपुरबाट ल्याई कृषि उपज प्रशोधन केन्द्रमा रोपन गरिएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरणतर्फ राष्ट्रिय परिचय पत्र छुट विवरण दर्ता शिविर सम्पन्न भएको, जसमा लगभग 450 जना सेवाग्राहीहरूको विवरण दर्ता भएको छ। पहिलो र द्वितीय चौवार्षिक सामाजिक सुरक्षा भत्ता रकम रु 2,95,05,427 अक्षय रुपियाँ 2,95,05,427 रुपियाँ रु 2,97,77,367 रुपियाँ EFT मार्फत वितरण गरिएको छ। 13 जना नयाँ अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको। वितरण क वर्ग, ख वर्ग, क वर्गमा 3, ख वर्ग 2, ग वर्ग 6 र घ वर्गमा 2 गरिएको छ। 813 जनाको नयाँ घटना दर्ता भएको छ। भएकोमा जन्म दर्ता 374, मृत्यु दर्ता 196, सम्बन्ध विच्छेद 16, बसाइसराई 38, बसाइसरी आएको 4 र बसाइसरी गएको 34 र विवाह दर्ता 189 छ। 2859 जनाको सामाजिक सुरक्षा भत्ता नवीकरण दर्ता गरिएको छ। 84 जनाको सामाजिक सुरक्षा भत्ता नयाँ दर्ता गरिएको छ। 35 जनाको सामाजिक सुरक्षा भत्ता लगत कट्टा गरिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिकतर्फ मानव बेचबिखन तथा ओसार पसार विरुद्ध कार्यक्रम सम्पन्न भएको छ। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान कार्यक्रम सम्पन्न गरिएको छ। पालिकाभित्र बाल क्लब गठन कार्य निरन्तरतामा रहेको छ। सभाका सदस्य महानुभावहरू, अब म केही बाँकी कार्यकालमा हाम्रो निर्वाचितपछि अब हुने कार्यकाल बाँकी कार्यकालमा निम्न कार्यहरू गर्ने प्रयत्न गर्नेछौँ भन्ने म केही बुँदाहरू राख्न चाहन्छु। एकमा बालमैत्री तथा लैङ्गिक हिंसामुक्त पालिका घोषणा। भुम्लु गाउँपालिकालाई बालमैत्री तथा लैङ्गिक हिंसामुक्त गाउँपालिका घोषणा गर्ने उद्देश्यले आवश्यक नीति, कानुनी, संस्थागत र तथा संरचनात्मक व्यवस्था सुदृढ गरिनेछ। सम्बन्धित सबै कार्यक्रमको वार्षिक तथा दैनिक कार्यतालिका निर्माण गरी जिम्मेवारी तोकी समय सीमाभित्र परिणाममुखी रूपमा कार्यान्वयन गरिनेछ। दुईमा वन डढेलो मुक्त पालिका निर्माण। वन वातावरण तथा जैविक विविधताको संरक्षणका लागि वन डढेलो मुक्त पालिका निर्माण महाअभियान सञ्चालन गरिनेछ। यस अभियानलाई समुदाय, सरकारवाला निकाय तथा सुरक्षा निकायको समन्वयमा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। सामाजिक न्याय, सुशासन तथा प्रशासनिक सुधार। सामाजिक न्याय प्रत्याभूति गर्दै सुशासनयुक्त, पारदर्शी, उत्तरदायी प्रशासन स्थापना गरिनेछ। सेवा प्रवाह सरल, छरितो तथा डिजिटल प्रणाली मैत्री बनाइनेछ र प्रशासनिक सुधारलाई निरन्तरता दिनेछ। पूर्वाधारतर्फ आधारभूत पूर्वाधार, भौतिक पूर्वाधार विकास तथा मर्मत सम्भार। गाउँपालिकाको दिगो विकासको लागि अपरिहार्य आधारभूत भौतिक पूर्वाधारको निर्माण, स्तरोन्नति तथा मर्मत सम्भारलाई प्राथमिकताका साथ योजनाबद्ध रूपमा अघि बढाइनेछ। अनुगमन र निगरानी तथा भ्रष्टाचार नियन्त्रण। योजना तथा कार्यक्रममा अनुगमन, निगरानी प्रणालीलाई सुदृढ बनाइनेछ। भ्रष्टाचार जस्तो जघन्य अपराधप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै भुम्लुलाई भ्रष्टाचार मुक्त पालिका निर्माण गरिनेछ। लक्षित तथा समावेशी कार्यक्रम कार्यान्वयन। आदिवासी, जनजाति, अल्पसङ्ख्यक, सीमान्तकृत, दलित समुदाय, महिला, बालबालिका तथा अपाङ्गता भएका नागरिकहरू लक्षित कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ, जसबाट सबै नागरिकहरूले स्थानीय सरकारको अपनत्व महसुस गर्नु सक्ने विश्वास लिएको छु। सहकारी क्षेत्र सुधार तथा आर्थिक सशक्तिकरण नीति। सहकारी क्षेत्र समाजवादको प्रमुख आधार, वित्तीय अनुशासनको महत्त्वपूर्ण माध्यम तथा सामाजिक आर्थिक रूपान्तरणको सशक्त उपकरण हो।
तर पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको अव्यवस्था, विचलन राष्ट्रिय समस्याको रूपमा विकसित भइरहेको सन्दर्भमा भुम्लु गाउँपालिकामा समेत यसको गम्भीर असर परेको छ। छुट्यो है, 7बाट 8, खै यहाँ 8 छ, 9 आयो कि
9 छ, सिरियल 9 छ, त्यहाँ छुट्यो होला, यहाँ छ नि सर 9 1।
त्योभन्दा अगाडि 8 नम्बरको सभ्य, शान्त र समृद्ध भुम्लु ठिक छ निर्माण, सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक रूपमा सभ्य, सुन्दर, शान्त र समृद्ध भुम्लु निर्माण गर्ने साझा लक्ष्यका साथ उपलब्ध स्रोत साधन र समयको अधिकतम उपयोग गर्दै नीति कार्यक्रम सञ्चालन कार्यान्वयन गरिनेछ। कतिपय सहकारी संस्थाहरू सहकारीका मूल्य मान्यता र आदर्शको विपरीत सञ्चालन हुनुका साथै सहकारीबाट लिएको ऋण तिर्नु पर्दैन वा मिना हुन्छ भन्ने गलत भाष्य फैलिनुका कारण वित्तीय अनुशासन कमजोर बन्दै गएको छ। त्यसका परिणामस्वरूप ऋण तिर्न अटेर गर्ने प्रवृत्ति बढ्दै गएको देखिएको छ। यस अवस्थालाई मध्यनजर गर्दै गाउँपालिकाले सहकारीका सम्पूर्ण सदस्यहरूलाई इमान्दारी र जिम्मेवारी र वित्तीय अनुशासन प्रदर्शन गर्न गम्भीरतापूर्वक आग्रह गर्दछ। सहकारीबाट लिएको ऋणको तोकिएको समयसीमाभित्र भुक्तानी गर्न प्रेरित गर्दछु। यसका साथै सहकारी क्षेत्रलाई अनुशासित, पारदर्शी, विश्वसनीय बनाउन समन्वय, अनुगमन र नियमन सुदृढ गर्दै आवश्यक परेमा कानुनी उपचारका थप सशक्त रूपमा अवलम्बन गरिनेछ। तसर्थ सहकारीलाई पुनः जनविश्वासयुक्त आर्थिक सबलीकरणको प्रभावकारी माध्यम तथा समाज रूपान्तरणको आधारको रूपमा स्थापित गरिनेछ। परिणाममुखी कार्य सम्पादनको दायित्व बोध गर्न यस कार्यकालको बाँकी समयलाई उच्चतम सदुपयोग गर्दै गाउँसभा सदस्य तथा कर्मचारीलाई निजी स्वार्थ र गुनासोलाई त्यागी जनता र समाजप्रति समर्पित भई परिणाममुखी कार्य सम्पादन केन्द्रित गराउनको लागि अनुरोध गर्न चाहन्छु। सभाका सदस्यज्यूहरू, आज यस गरिमामय 18औं गाउँसभामा उपस्थित हुनुभएकोमा यस गाउँपालिकाका उपाध्यक्षज्यू, सभाका सचिवज्यू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सञ्चारकर्मी तथा पत्रकार मित्रहरू यस गाउँसभालाई सम्पन्न गर्न सहयोग गरिदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै बागमती प्रदेश हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म यो प्रक्रिया अगाडि बढाउन चाहन्छु। अब यो हाम्रो कार्यसूची अनुसार मैले समीक्षागत प्रतिवेदन पेश गरेँ। अब म यस सभामा अहिलेलाई म यो हिउँदे अधिवेशनमा विनियोजन र आर्थिक ऐन संशोधन विधेयक प्रस्तुत गर्न यस सभाका सदस्य एवं उपाध्यक्षज्यूलाई म प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद। आदरणीय सभाका अध्यक्षज्यू, सभाका सचिवज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, सभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा सहभागी महानुभावहरू, नेपालको संविधान जारी पश्चात लोकतान्त्रिक गणतन्त्र शासन प्रणाली प्रचलनमा आए सोही बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको शासकीय संरचना निर्माण भएको छ। आज 18औं गाउँसभा सम्पन्न हुन गइरहेको छ।
यस उपलक्ष्यमा सम्पूर्ण सभा सदस्यज्यूहरू, भुम्लुवासी दिदीबहिनी, दाजुभाइहरूमा न्यानो अभिवादन नमस्कार गर्न चाहन्छु। आर्थिक वर्ष 82-83 को हिउँदे अधिवेशनसम्म आइपुग्दा हामीले जनसरकार तथा निर्माण र सेवा प्रवाहमा सम्बन्धमा प्रभावकारी कार्य गर्ने जमर्को गरेका छौँ। खानेपानी, पूर्वाधार विकास, सडक निर्माण सङ्घ प्रदेशबाट यथाशक्य बजेटको व्यवस्था गरी योजनाहरू अघि बढिसकेका छन्। प्रशासकीय भवनको निर्माण कार्य सुरु भइसकेको छ। शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन अनुदानको माध्यमबाट कार्यक्रमहरू अघि बढेका छन्। स्वास्थ्य संस्थाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्न पहल भएका छन् र सोही बमोजिम सुधारहरू पनि भइरहेको छ। मुख्य मुख्य योजनाहरू टेन्डरद्वारा समयमै सम्झौता गरी कार्यान्वयनलाई अगाडि बढाइएको छ। खेलकुद सम्बन्धमा प्रत्येक वर्ष पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता उल्लासका साथ सम्पन्न गर्दै आएको छ। साथै पालिका स्तरीय चौरकुना खेल मैदान उल्लेखनीय सुधार गरी थप सुधारको कार्य अगाडि बढाएको छ। वडा तथा पालिका स्तरीय योजनाहरू टेन्डर र उपभोक्ता समिति मार्फत अघि बढाइएको छ। साथै योजनाहरू प्रक्रियालाई प्रभावकारी र सहज बनाउन योजना पुस्तिका कार्यान्वयनमा ल्याइँदै आएको छ। बाढी पहिरोबाट पीडित समुदायलाई सिँचाइ तथा खानेपानीको पाइप उपलब्ध गराउन कार्य प्रत्येक वर्ष हुँदै आएको छ। साथै उक्त कार्यलाई आगामी दिनको समेत निरन्तरता दिइनेछ। समयमै सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइएको छ। हवेली सापिङ सिन्धुली बेक्सिन्ने जाने बाटोको निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। गिटी ढुङ्गा बालुवा समयमा टेन्डर भई आन्तरिक स्रोतको सङ्कलन भएको छ। हामी यस पालिकामा परिणाम आउने र देखिने धेरै काम गर्न बाँकी नै छ। यद्यपि गरेको कार्यहरू परिणाम समेत देखिन थालेको छ। औसत भौतिक संरचना र सुविधा भए पनि शिक्षा क्षेत्रमा अपेक्षित नतिजा आउन सकेको छैन। विद्यार्थीको घट्दो सङ्ख्या र शैक्षिक व्यवस्थापन थपिँदो वित्तीय भारले विद्यालयहरूको एकीकरण गर्नुपर्ने आवश्यकतालाई पुष्टि गर्दै लगेको छ। यसका साथै विद्यार्थी, शिक्षक, अभिभावक, व्यवस्थापन समिति र पालिका मिली विद्यालय गुणस्तरीय शिक्षा प्रत्याभूत गर्नुपर्नेछ। गुणस्तर र प्रभावकारी स्वास्थ्य सेवा र आवश्यकता हो। यसै गरी सडक निर्माण तथा स्तरोन्नति, खानेपानीको पहुँच अहिलेको प्रमुख कार्यभार हुन्। कृषि स्रोत सङ्कलनको वृद्धि सबैको साथ सहयोग अपेक्षा गरेको छु। अन्त्यमा यो गाउँ सभा केही योजनाहरू संशोधन गरी कार्यान्वयन ल्याउनु पर्नेछ। विनियोजन ऐन परिमार्जन गर्नुपर्नेछ। साथै बेरोजी फर्चेट कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने हाम्रो दायित्व छ। विकास निर्माणको काममा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। यस सभामा साथ सहयोग दिनु जनप्रतिनिधि भुम्लुवासीहरूलाई आभार प्रकट गर्दै म अब 2082-83 को हिउँदे अधिवेशनको संशोधित योजना, कार्यक्रम तथा बजेट प्रस्तुत गर्न चाहन्छु। यो हिउँदे अधिवेशनको संशोधित योजना, कार्यक्रम तथा बजेटहरू तपाईँहरूको हात हातमा पुगिसकेको छ। सभाका सदस्यज्यूहरू, यस आर्थिक वर्ष 2082-83 को हिउँदे अधिवेशन गर्न सहयोग र सल्लाह प्रदान गर्नुहुने भुम्लुवासी नागरिकहरू, सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज, गैर सरकारी संस्था, निजी क्षेत्र, शिक्षक, राष्ट्र सेवक, कर्मचारीहरूमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। साथै यसै हिउँदे अधिवेशनको पेश भएको विनियोजन ऐन संशोधन कार्यान्वयनमा यहाँहरूको पूर्ण सहयोग तथा समर्थन प्राप्त हुनेछ भन्नेमा अपेक्षा राख्दछु। हस्, धन्यवाद।
सम्भवतः यो हलले यसलाई सर्वसम्मत पारित हुने दिशातिर गइरहेको छ। त्यसकारणले म यहाँलाई सबैलाई धन्यवाद व्यक्त गर्दै समयको पाबन्दीलाई खेर नफालिकन अब म प्रस्तुत विधेयकलाई प्रस्तुत गरिसके पछाडि हाम्रो प्रदेश सभा बागमती प्रदेश मार्फत सभा सञ्चालन कार्यविधि बनेको छ। त्यस अन्तर्गत हामीले विधेयक प्रस्तुत गर्यौँ। त्यही दफा टेकेर विधेयक प्रस्तुत गरेर शून्य समयमा पनि प्रस्तुत गर्यौँ र यहाँहरूले कुरा राख्नु पनि भएको छ, त्यसको प्रत्युत्तर पनि आएको छ र विधेयक उप प्रश्न चिन्ह खडा नभएको हुनाले बागमती प्रदेशको सभा सञ्चालन र कार्यविधिको दफा नम्बर 46 बमोजिम म यो हलमा त्यो दुईटै विधेयकहरू उपाध्यक्षज्यूले र मैले पेश गरेको विधेयकलाई म यो हलमा एकचोटि रुलिङ गर्नेछु। ती दुईटै विधेयकहरू उप मान्य सदस्यहरूले हुन्छ भन्ने मान्य सदस्यहरूले, हुन्न भन्ने मान्य सदस्यहरूले हात उठाउनु होला, हुन्छ भन्नु हुन्न भन्नु होला। म यहाँहरूलाई रुलिङ गर्छु। यो हामीले विधेयक प्रस्तुत गरेको विधेयक उप हुन्छ भन्ने मान्य सदस्य, हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने मान्य सदस्यहरू नभएको कारणले म यो हलमा दुईटै विधेयक हुन्छ भन्ने मान्य सदस्यहरूलाई हुन्छ भनिदिन अनुरोध गर्न चाहन्छु। प्रस्तुत विधेयक यो हलले सर्वसम्मत रूपमा हुन्छ भन्ने ध्वनिमतका साथ सभा सञ्चालन कार्यविधि दफा नम्बर 46 बमोजिम यो दुईटै विधेयक सर्वसम्मत ध्वनिमतले पास भएको घोषणा गर्न चाहन्छु। 18औं हिउँदे अधिवेशनमा प्रस्तुत विधेयकहरू सर्वसम्मत पास भएका छन्। अब म यो कार्यक्रम, यो सभालाई समापनको दिशातिर जाँदैछु। म समापन गर्नुभन्दा अगाडि केही कुरा राख्न चाहन्छु। अघि पनि मैले मेरो प्रतिवेदनमा प्रस्तुत भइसकेको छ। हाम्रो समय पाबन्दी थोरै छ। अब 5 वर्षको कार्यकालमा अब लगभग यो प्रतिनिधि सभाको निर्वाचनपछि प्रतिनिधि सभाले कुनै अरू निर्णय नगरेसम्म, नगरेका कालखण्डमा हाम्रो समय करिब 15 महिना बाँकी छ। यो पाबन्दीलाई यहाँहरूले सबैले तीव्रताका साथ मध्यनजर गरेर हाम्रा बाँकी कार्यभारहरू पुरा गर्न यहाँहरूको सशक्त रूपमा सक्रियता प्रदर्शन गर्नुहुनेछ र कर्मचारी साथीहरूले पनि आफ्नो पद प्रतिष्ठा र निजी स्वार्थभन्दा गाउँपालिका समाजलाई प्रायोरिटी दिएर त्याग गरेर काम गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ मैले यहाँलाई अनुरोध गर्न चाहन्छु। र साथै यहाँ केही नमिलेका कुराहरू, केही छुटफुट भएका कुराहरू त्यो पूर्ण प्रमाणीकरण गर्नको लागि हामी यो 15 दिन भित्रमा हामीले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसमा केही छुटफुट भएका, नथपेका र केही संशोधन गर्न पर्ने महत्त्वपूर्ण संशोधन पोइन्टहरूलाई संशोधन गर्नको लागि म कार्यपालिका, अब बस्ने कार्यपालिकालाई अधिकार प्रत्योर्जन गरिदिनको लागि पनि यो हलले अनुमोदन गर्न अनुरोध गर्न चाहन्छु। र यो प्रस्ताव पनि अनुमोदन भइसकेको छ र यहाँहरू सबै यहाँ उपस्थित भएर यो 18औं अधिवेशन घनीभूत रूपमा सफलता पारिदिनको लागि उपस्थित सबै मान्य सदस्यहरू, आदरणीय उपाध्यक्षज्यू, सचिव लगायत पत्रकार साथी र कर्मचारी साथीहरू सबैलाई धन्यवाद व्यक्त गर्दै यो सभा यहीँ समापन भएको घोषणा गर्छु। नमस्कार।